आजको यात्रा रहेको छ नामसाई गोल्डन टेम्पल। यो चाहिँ एसियाकै उत्कृष्ट प्यागोडा रहेको छ, गोल्डन प्यागोडा। यो चाहिँ रहेको छ अरुणाचल प्रदेशको नामसाई डिस्ट्रिक्ट। अब लागौँ गोल्डन प्यागोडा यानि कि नामसाई टेम्पलभित्र पस्नको लागि टिकट काट्नु पर्ने रहेछ र हामीले टिकट काट्यौँ। ड्रोन नै। ओके है, हामीले यहाँ पस्नको लागि टिकट काटिसक्यौँ। गोल्डन टेम्पल हामी अब जाँदैछौँ। सिर्फ 20 रुपियाँ लिँदो रहेछ है। अब हामी उता गेट छ, गेटतर्फबाट हामी जाँदैछौँ। अब यो चाहिँ रहेको छ टेम्पलको प्रवेशद्वार। आउनुहोस् जाउँ। ओके, हामी भित्र प्रवेश गरिसकेका छौँ। यहाँ एउटा रेस्टुरेन्ट रहेछ ठ्याक्कै गेटमा। सो यहाँबाट केही लिन चाहनुहुन्छ भने सो यहाँबाट लिँदा हुन्छ। अब हामी चाहिँ भनेको उता अझै पनि राम्रो राम्रो ठाउँ छ, त्यो ठाउँ देखाउन जाँदैछौँ। जाउँ। हामी चाहिँ अहिले मेन प्यागोडामा जाँदैछौँ र तपाईँहरूलाई म मेन प्यागोडा देखाउन गइरहेको छु। उता सबैभन्दा महत्त्वपूर्ण यहाँको चाहिँ कुन छ त सबैभन्दा ठुलो, त्यो चाहिँ देखाउन गइरहेको छु। जाउँ त। यहाँनिर चाहिँ विद्यार्थीहरू धेरै धेरै ठाउँबाट आउनु हुँदो रहेछ, धेरैजना यहाँ घुम्न आउनु रहेछ। जाउँ। यो चाहिँ हाम्रो मेन पगोडा रहेको छ र यहाँनिर चाहिँ अहिले दिउँसो भए पनि राम्रो देखिरहेछ। राति चाहिँ भने लाइटिङहरू त दह्रो मिलाएर राख्नु भएको हुन्छ यहाँ सबै ठाउँ। यहाँनिर चाहिँ एउटा पुरा उयो पनि छ, शालिग पनि छ, बुद्धको मूर्तिहरू सबै छ। र अहिले अब हामी फोटोसुटहरू सबै थोक भिडियोहरू तपाईँलाई सिनेमेटिक भिडियो बिरोल साइडहरू तपाईँहरूलाई देखाउनेछु म। यहाँनिर चाहिँ धेरै टाढादेखि घुम्न आउनुभएको रहेछ पर्यटकहरू पनि। यो चाहिँ भनेको एसियाको सबैभन्दा ठुलो प्यागोडा रहेको छ र यहाँ एकदम रमाइलो पनि रहेको छ, रमाइलो पनि देखिरहेछ, एकदम राम्रो पनि छ। तपाईँहरूलाई म देखाउन गइरहेको छु। सो तपाईँ देख्न सक्नुहुन्छ मेरो ब्याक साइडमा एकदम राम्रो छ भनेर बयान गरेर साध्य नै छैन यहाँ कस्तो राम्रो छ भनेर तपाईँहरूलाई म देखाउँदैछु। र यहाँनिर हामी फोटोसुटहरू सबै थोक यसो उसो ट्याकटुक सबै थोक गर्नेछौँ र तपाईँहरूलाई सबै ठाउँ पनि देखाउनेछौँ यहाँ के कसो छ सबै थोक। सो हेर्दै गर्नुहोला भ्लगलाई। एन्टीलाई आएको छ र सो आज चाहिँ एकदम घाम छ र मौसमले पनि साथ दिएको छ र हामीले तपाईँहरूलाई देखाएका छौँ कस्तो रहेछ यहाँको टेम्पल? के छ खबर?
बढिया। यो चाहिँ भनेको ग्रेट गोल्डन पगोडा एसियाको सबसे भिजिटिङ प्लेस हो। यहाँ पर्यटकहरू धेरै ठाउँबाट आउँछन्। अरू बहुत ल्याम्पलाइटमा छ। यो नर्थ इस्टको सबसे धेरैमा, मतलब धेरै मात्रामा भिजिटर्सहरू आउँछन् र यसमा भिजिटिङ गर्छन् बेलुका 4 बजीसम्ममा। र यो यहाँको दशक जुन चाहिँ हुन्छ, बेलुका 4 बजीबाट 5 बजी चाहिँ रमाइलो लाग्छ देखिनमा हो। अनि उज्यालो देखिन्छ अँधेरो हुँदै जाँदाखेरि यो टेम्पल चाहिँ, मोनेस्ट्री। सो जीवन दालाई धेरै धेरै धन्यवाद दिन्छु, इन्डिया र अरुणाचलको यो ठाउँमा आएर एक्सप्लोर गरिदिनलाई। Thank you Nepal.
गलेर बस्नुभयो। अब चाहिँ यहाँबाट हामी फर्किँदैछौँ गाइज है। अब चाहिँ यहाँबाट फर्किँदैछौँ। ल, अब यसलाई बिदाई गर्दै हामी चाहिँ फिर्केर अहिले अब यहाँ मेन गेटमा आइसकेको छौँ। र यो बाटो भनेको चाहिँ उता जाने थियो र तपाईँहरूले भित्रको जे जस्तो देख्नुभयो। सो यस्तै हो। अब यहाँबाट बाहिर निस्किन्छ। हस् त दर्शकवृन्द, तपाईँहरूले यति बेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र तपाईँलाई कस्तो लाग्यो यो गोल्डन टेम्पल नामसाई है, कमेन्ट मार्फत प्रतिक्रिया दिन सक्नुहुनेछ। र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिन पक्कै नभुल्नुहोला।